7 बजेबाट शुभारम्भ हुने भनेको सरसफाई कार्यक्रम यति बेला हामी प्राङ्गणमा आइसकेका छौँ। विशेष गरेर मल्टिभेन्यूको अघिल्तिर रहेको चोकबाट सुरुवात गरेर हामी यहाँबाट नागपोखरी हुँदै फुटुङ चौरमा गएर यसलाई समापन गर्नेछौँ। यहाँ यति बेला आदरणीय विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, समाजसेवीहरू, बुद्धिजीवीहरूको मैले चर्को उपस्थिति देखिसकेको छु। अबको 5 मिनट पछाडि हामी यो कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गर्नेछौँ। तारकेश्वर नगरपालिकाको, तारकेश्वर नगरपालिकाको नमस्कार। मेरो नाम राजन नेपाल, पेसाले सञ्चारकर्मी। यहाँकै दाइ, यहाँको भाइ भतिजा, जसले तारकेश्वरमा जन्म लियो। तारकेश्वरको वडा नम्बर 1 ढकाल चौर भन्ने ठाउँमा बस्छु म। पछिल्लो 8 हप्ता यता हामी तारकेश्वर नगरपालिकाको पेरिफेरीमा छौँ। यति बेला भने तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा छौँ। यो जुन माहौल छ, यहाँ देशको खेलाडी देखिरहेको छु, यहाँ देशको स्काउटलाई पनि देखिरहेको छु, यहाँ देशको भविष्य बनाउँदै गरेको विद्यार्थीलाई देखिरहेको छु, यहाँ समाजसेवीहरूलाई देखिरहेको छु, यहाँ जनप्रतिनिधिलाई देखिरहेको छु। एकपटक आफ्ना आफ्ना लागि माथिल्तिर हात गरेर ताली बजाइदिनु प्लिज। अलि मजाले माथि हात गरेर, अलि माथि हात गरेर, अलि मजाले। को जुन परिसर छ यो चाहिँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 7, यति बेला 7 र 8 को बोर्डरमा, बाउन्ड्रीमा छौँ। यो कार्यक्रमलाई हामी अध्यक्षज्यूलाई सुरुवात गरिदिन भन्छौँ र यहाँबाट यो सडक हो, हाइवे सडक हो, त्यस कारणले गर्दा विद्यार्थी साथीहरूलाई, आदरणीय गुरुबाहरूलाई कन्ट्रोल गरिदिनको लागि मैले विनम्र अनुरोध गरेँ। यहाँबाट हामी लाइनबद्ध भएर सडकको वरपर रहेका टिप्न सकिने, देख्न मिल्ने खालका सम्भावना भएसम्मका फोहोरहरूलाई हामी टिप्नेछौँ र अलिक अगाडि गइसके पछाडि जो मठ मन्दिरहरू हामी देख्छौँ, जो नागपोखरी हामी देख्छौँ, त्यसका बारेमा त्यहाँको अनुभवी मान्छेसँग त्यसको विशेषताका बारेमा हामी केही कुराकानी सोध्छौँ। त्यति बेला यसै गरी विद्यार्थी उभिनेछ र यहाँको जानकार प्राप्त व्यक्तिले त्यसका बारेमा बताउनु हुनेछ। हामी यो कार्यक्रमलाई, यो देखिएको जुन खालको यो आज यो जमघट छ, यसलाई मेरो तारकेश्वर नगरपालिका, हाम्रो तारकेश्वर नगरपालिकाभित्र के के छ भनेर सम्भावित कुराहरूलाई, देखेका कुराहरूलाई देखाउन पनि खोजेको। त्यस कारणले गर्दा केही समय लाग्न सक्छ। हामी
वडा गराउन उहाँले आज तुरन्त प्रकारले गर्नुभएको थियो, उहाँलाई धन्यवाद र शुभकामना दिँदै अब हामी यस कार्यक्रमलाई अगाडि बढाउनु सुरुवात गर्दैछौँ। हस्, धन्यवाद, नमस्कार।
तारकेश्वर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अभियानमा जोडिन आएका हौँ र यहाँहरूबाट निस्कने फोहोरहरूलाई चाहिँ व्यवस्थित तरिकाले झोलामा बोरामा राख्नुहोला। प्रत्येक दिन बिहान आफ्नो पसल अगाडि सफा सुग्घर गर्नुहोला। सफा सुग्घर गर्ने, बढार्ने चाहिँ व्यवस्थित गरिदिनु होला। नवौँ दिनको साथमा तपाईँहरूको टोलवासी महानुभावजीहरूले घर आँगन सबै सफा गरौँ, उनीहरूलाई चिया खुवाउने भनेर एउटा उहाँले उ गर्नुभएको।
सरसफाइको कार्यक्रम शुभारम्भ भएसँगै एकजना युवा व्यवसायी जसले इलामको चिया बेच्दै गर्नुहुँदो रहेछ, उहाँले म आज तपाईहरूलाई इलामको चिया टेस्ट गराउँछु भनिसके पछाडि हामी एकैछिन उहाँका अघिल्तिर बसेर जाडोमा चियाको मजा लिन लाग्छौँ। सरका लागि, यो चियाको लागि जोरदार ताली मागे मैले प्लिज। हामी अरू के दिन सक्छौँ र, होइन? दिन सक्ने भनेकै ताली हो, होइन? ल राम सर यता आइदिनुहोस्, चिया दिने मान्छेलाई म अगाडि देखाउन चाहन्छु। राम सर हुनुहुन्छ, एकदमै आभारी छौँ। एकदमै के भन्न मन लागेको छ यति बेला समय ट्याक्कै चिया हातमा भयो भएर।
सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार। तारकेश्वर बुलन्द आवाजको नवौं हप्तामा आफूलाई पनि सहभागी हुन पाउँदा अत्याधिक खुसी लागेको छ। समाजसेवाको एउटा पाटोमा मैले पनि हातेमालो गर्ने मौका जुन मलाई पनि दिनुभयो, यसको लागि बुलन्द आवाज टिम लगायत यहाँका वडाका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समाजसेवीहरू, पत्रकारहरू, व्यापारीहरू, स्काउटका भाइ बहिनीहरू अनि यो कराटेका भाइ बहिनीहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा के सन्देश दिन खोजेको हो भने इलाममा उत्पादन भएको सामान हाम्रो ठाउँमा पनि पाइन्छ है, तारकेश्वरमा पनि इलामको उत्पादन पाइन्छ भन्ने हिसाबले पनि एउटा यहाँहरूको जुन उद्देश्यमा हातमा हात मिलाएको हो, जुन मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
चिया जीवनभर स्मरण रहनेछ। अब यात्रा सुरु गर्छ। विद्यार्थीहरू, त्यसै गरी आधुनिक समाजसेवीज्यूहरू, त्यसै गरी नेपाल प्रहरी, ट्राफिक प्रहरी, त्यसै गरी तारकेश्वर सरसफाइले हामीलाई आफ्नो गाडी र आफू स्वयं उपस्थित भएर हामीलाई सहयोग गरिराख्नु भएको छ। यति बेला भने हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 को यो सडकको कुरा कन्दामा रहेका फोहोरहरूलाई सरसफाइ गर्ने विद्यार्थीहरूका माझबाट अघितिर बढिराखेका छौँ। यहाँ तमाम ती समाजसेवी मनहरू हुनुहुन्छ जसले हामीलाई सदैव सहयोग गरिराख्नु भएको छ। यो सरसफाइ अभियान मात्र नामका लागि सरसफाइ होइन, साँच्चीकै तारकेश्वर नगरपालिकालाई समृद्ध बनाउने अभियान हो। यो अभियानमा यहाँलाई हातपालो गर्नका निमित्त पनि विशेष अनुरोध गर्न चाहन्छु। हेर्दा सुन्दा भाषण गरे जस्तो लाग्न सक्छ, हेर्दा सुन्दा भाषण गरे जस्तो लाग्न सक्छ, कहीँ कतै भाषण गर्ने। हामीसँग तारकेश्वर नगरपालिकालाई माया गर्ने आदरणीय समाजसेवी मनहरू, साँच्चीकै तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा रहनुहुने आदरणीय समाजसेवी मनहरू हुनुहुन्छ। यति बेला तारकेश्वर नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनका निमित्त आज बनाऊ सफा सुन्दर हराभरा नगरपालिका बनाउनुको लागि यो अभियानको सुरुवात भएको हो। वडा नम्बर 1 बाट सुरुवात भएको यो अभियान वडा नम्बर 7 मा आइराख्दा गतिलो र बाक्लो उपस्थिति देखिराखेको छ। सडक भरिएको मात्र होइन, सडक खचाखच भएको अवस्था छ यति बेला। साँच्चीकै तारकेश्वर नगरपालिकालाई स्वच्छ सुन्दर हराभरा बनाउने अभियानमा पाइएको यो साथ समर्थनले हामीलाई पनि ऊर्जा दिएको छ। यति बेला हामी हाम्रो माझमा विद्यार्थी साथीहरू, कराटेका भाइ बहिनीहरू, स्काउटका भाइ बहिनीहरू, समाजसेवीहरू, जनप्रतिनिधिज्यूहरू, विशेष गरेर तारकेश्वर वडा नम्बर 7 का आदरणीय महानुभावहरू हुनुहुन्छ, जसले साँच्चीकै तारकेश्वर नगरपालिकालाई अब समृद्ध नगरपालिका बनाउने अभियानमा लाग्नु भएको छ। हामीले हिँड्दै गर्दा तपाईँले बाटोको वरपर तपाईँको घर अगाडिका फोहोरहरूलाई सफा गर्नुहुनेछ भन्नेमा पनि हामी विश्वस्त छौँ। यहाँनिर यति बेला तपाईँको घरको अगाडिको फोहोर हामीले आज एक दिन टिपिदिएर मात्रै सफा हुने होइन, तपाईँले अनवरत रूपमा एक दिन म मेरो घरको अगाडि सफा गर्छु भनेर लाग्नुभयो भने पक्कै पनि सफा हुनेछ। यति बेला हामीलाई साँच्चीकै राज्यलाई माया गर्दै गरेको पक्कै मिडियाले पनि हामीलाई कभर गरिराख्नु भएको छ। आदरणीय रञ्जित सर हाम्रो साथमा हुनुहुन्छ, यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
नमस्कार।
ल हजुरको परिचय दिनु हजुर।
मेरो सानो भाइ केसी।
यो मन्दिरका बारेमा थोरै हामीले बुझ्न चाह्यौँ होइन, यहाँ धेरै विद्यार्थी साथीहरू हुनुहुन्छ, केही कुरा तपाईँबाट जान्न चाहनुहुन्छ, के हो यो मन्दिर चाहिँ, यसको बारेमा बताइदिनुहोस् न।
यसको मन्दिरको बारेमा चाहिँ अब मलाई खासै उ त छैन, म यहीँ स्थानीय भए पनि होइन।
हजुर
यो मन्दिर चाहिँ कसो भने खेतमा थियो होइन, पहिला खेतमा थियो, सानो ढुङ्गो थियो।
हजुर,
अनि ढुङ्गो हुँदा हुँदा पछि चाहिँ नि अब यहाँ सबै स्वस्थानी किताब पढेँ होइन त।
हजुर,
स्वस्थानी किताब पढिसकेपछि स्वस्थानी किताबमा आएँ। आइसकेपछि अब यो कलेजो पतन भएको भनेर चाहिँ नि यहाँ कुराकानी भयो।
कलेजो पतन भएको सतीदेवीको?
कलेजो पतन भएको सतीदेवीको होइन, कल्पेश्वर महादेव भनेर भने।
ए हजुर,
अनि भनिसकेपछि सबैले म चन्दा सन्दा दिएर मर्मत गरेर अनि यसलाई बनाउँदैछौँ। अहिले सब बनाउँदै, पहिला चाहिँ चन्दा सङ्कलन, अहिले चाहिँ के भन्थ्यो राजनीतिले चाहिँ नि अलिअलि पैसा हालिदिएर अहिले काम हुँदैछ।
ए अहिले चाहिँ यो चन्दा सङ्कलनबाट बन्दै गरेको,
त्यही हो, स्थानीय सरकारले बनाउँदैछ, त्यही हो।
अहिले स्थानीय सरकारले बनाइराखेको छ।
ल है, ल नमस्कार है भाइ।
हस् हजुर, हस् हस्, नमस्कार।
ल।
किन्दाखेरि त्यो बोराहरूमा हाल्ने व्यवस्था मिलाइदिनुहोस् र फोहोर मैला 9 हप्ताको सरसफाइ अभियान रहेको छ र आजको स्काउटका भाइ बहिनीहरू पनि आजको यो सरसफाइ कार्यक्रममा उपस्थित भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ अहिले पसल बन्द छ। अहिले पसल बन्द भएको कारणले गर्दा म यहाँ पसल ढोकाइदिएँ कि यो पसललाई चाहिँ राम्रोसँग हामीले प्रयोग गरौँ भने त्यो यहाँ चाहिँ छैन। कृपया यो अर्को पटक आउँदा पनि हामीले यस्तो चिजहरू देख्नु नपरोस्। आफ्नो व्यापार व्यवसाय गरेर भन्दा अलि धेरै फोहोरहरू देखिन्, त्यस कारणले गर्दाखेरि यहाँ वरिपरि बस्नुहुने सम्पूर्ण टोलवासीहरूले, पसल व्यवसायीहरूले अलिकति सरसफाइमा ध्यान दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस बुलन्द आवाजको आयोजनामा तारकेश्वर सरसफाइ अभियानमा यहाँहरूको टोल बस्तीमा उपस्थित भएका छन्। यहाँहरूले पनि आफ्नो घर आँगनहरू सबै सफा गर्नुहोला, पसल व्यवसायहरू निस्केका फोहोरहरूलाई राम्रोसँग गाडीमा पठाइदिन गरेर अलिकति ध्यान दिनु हो भने पक्कै पनि हाम्रो यस तारकेश्वर नगरपालिकालाई हामीले स्वच्छ सफा र हराभरा बनाउन सकिन्छ।
बसन्त सर कस्तो लागिरहेछ? के भन्नु छ? एकदम एकदम राम्रो भइरहेछ।
तसर्थ यहाँ गरेर बोरामा राम्रोसँग बाँधेर राखिदिनु भएको पसल अगाडि घर अगाडि आएर फोहोर टिपिदिनु पर्ने हो त होइन? चाहिँ डस्टबिन राख्नुहोस्, बोरा राख्नुहोस्, सडकमा फ्याँकेर नपठाउने व्यवस्था गरिदिनु होला। र आफ्नो घर आँगन अगाडि सधैँ बिहान उठेर एकचोटि कुचो लगाउनुहोस्, उसलाई पनि बोरामा हालेर फोहोर मैला सङ्कलन गर्न गाडी आएको बेलामा हालेर पठाइदिनु होला। र आफ्नो पसलमा अनिवार्य के अनुरोध गर्न चाहे भने आफ्नो अहिले आएर यो भाइ बहिनीहरूले हेर्नुहोस् त, उहाँहरूले चाहिँ तपाईँको पसल अगाडि सफा गरिदिनु पर्ने हो होइन? तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ, हार्डवेयर पसल बस्नु हो, यो उहाँले चाहिँ नियमित रूपमा प्रत्येक दिन आफ्नो पसल अगाडि चाहिँ सफा गर्नु होला। यहाँ चाहिँ एकदमै फोहोरहरू देखिएको छ है यो पसल अगाडि चाहिँ, अनि यो यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु होला। तपाईँ हो ल, मैले तपाईँलाई अनुरोध गरेँ, एकदमै राम्रोसँग अनुरोध गरेको छु। यो अलिकति यो तपाईँहरूको पसल अगाडि हेर्नु त, यहाँ कति फोहोरहरू छन् है। यो आफ्नो पसल चाहिँ एकदम सफा बनाउनु भएको छ, तर पसल अगाडि चाहिँ फोहोर छ। त्यसले गर्दा यहाँहरू सबैजनाले आफ्नो आफ्नो जिम्मेवारीहरू पुरा गर्नुहोस्, आफ्नो घर आँगन अगाडि सधैँ सफा गर्नुहोस्, पसल अगाडि सधैँ सफा गर्नुहोस्, बिहान सधैँ चाहिँ आफ्नो सडकहरूलाई सफा गर्नुहोस्। आजको हाम्रो यस सफाई अभियानको नवौं हप्ता बुलन्द आवाजको आयोजनामा आजको हाम्रो यो सरसफाई अभियानको तारकेश्वर नगरपालिकामा सफाई अभियान चलाउँदै गर्दा आज हामी नवौं हप्ताको अभियानमा तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा उपस्थित भएका छौँ।
यो नागपोखरी वडा नम्बर 7 मा भएको यो नागपोखरी र नागपोखरीका विशेषताका बारेमा बताइदिनका लागि यसै तारकेश्वर नगरपालिकाका स्थानीय बासिन्दा समाजसेवी जसले सदैव समाजलाई माया गरिराखे, समाजको भलो चाहने आदरणीय कृष्ण राजबहादुर सरलाई तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको नागपोखरीको विशेषताका बारेमा बताइदिनका लागि र बन्दै गरेको यो संरचना अनि खासमा हो चाहिँ के यो भनेर चिनाइदिनका लागि मैले विनम्र अनुरोध गरेँ। यहाँहरूको जोरदार तालीका साथ ताली मैले माथि हात गरेर भनेको थिएँ, अलि मजाको यति हो, अझै मजाको। Thank you.
यो बुलन्द आवाजलाई यो सरसफाई कार्यक्रमको मुरी मुरी धन्यवादका सहित मैले यहाँको जुन यो नागपोखरी छ, यहाँ एउटा सरस्वती मन्दिर छ, यहाँ अहिले हालसाल बन्द गरेको हजुरहरूले देखिराख्नु भएको छ। यो एउटा फल्चा जो हामी वृद्ध हुन्छौँ, वृद्ध अवस्थामा कहीँ कतै बस्ने ठाउँ नहुँदाखेरि यो फल्चामा आएर गफसफ गर्ने र आश्रम गर्न बनाइएको एउटा फल्चा छ। यो जुन नगरपालिकालाई पनि र वडालाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। र अर्को कुरो यहाँ छ, तपाईँको एउटा नागपोखरी छ, यो किंवदन्तीमा रहेको यो जुग नारायणी जयन्ती देवी जुन यो तपाईँको वैशाखभन्दा अगाडि मसान्तमा जात्रा सुरु भएर तपाईँको 2 गते हामीले यहाँ रथ जात्रा गरेर यहाँभित्र रथ डुबाउने, रथ परिक्रमा गर्ने र अहिले हाल आएर एउटा नागपोखरीको रूपमा चिनिन आएको छ। यसमा नागपोखरीमा तपाईँको गहना खोज्ने गहना पोखरीको नामबाट पनि हामी यसलाई चिन्न सक्छौँ।
अहिले कृष्ण राजबाग सरले यस तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा रहेको नागपोखरीका बारेमा केही बताउनु भयो, उहाँलाई कम्तीमा धन्यवाद दिइदिनका लागि। यति बेला हाम्रो माझमा तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा रहेको पद्मचक्र माध्यमिक विद्यालयको प्रज्ञा तामाङ हुनुहुन्छ। एकपटक विद्यार्थी माध्यम हात गरेर शिक्षकहरूको ताली के भयो, ताली बजाउनु फेरि खोइ आउनु अलिक जोर ताली बजाउनु फेरि कुनै एउटा विद्यार्थीले आँट गर्यो फेरि।
म पद्मचक्र स्कुल विद्यालयबाट प्रज्ञा तामाङ बोल्दै। हाम्रो स्कुल नजिकै रहेको यस नागपोखरीको बारेमा कृष्ण राजबाग सरले भन्नपर्दा निकै सिक्ने अवसर पाएका छौँ। उहाँको लागि धन्यवाद।
अहो वाउ, परिचय सहित तपाईँले अघि भनेको।
धन्यवाद। म कस्तुर अधिकारी, रोजमेरी आइल्यान्ड बोर्डिङ स्कुलबाट। सो कृष्ण राजबाग सरले भन्दै गर्दाखेरि यो पोखरी चाहिँ कसरी गहना पोखरीबाट नाग पोखरीमा रूपान्तरण हुन आयो? यहाँ दुईटा कुरा भन्नुभएको थियो, गहना पोखरी र नाग पोखरी। यो चाहिँ गहना पोखरीबाट कसरी नाग पोखरी हुन आयो र यसको कथा अथवा यसको के छ एक्चुली, किंवदन्ती एक्चुली बुझाइदिनु होला।
यो कसरी नाग पोखरी भयो र कसरी यो अहिले जस्तै गहना पोखरी भन्ने कुरो यो प्रश्न आयो। पहिला यो पोखरी निर्माण भएको थिएन, मनमैजीको मान्छेको भैँसी डुबाउने ठाउँ पहिला हाल भनिन्छ। भैँसी डुबाउने, दिउँसोरी भैँसी डुबायो बेलुका पखाल फुखाल घर लान्थे। त्यही ठाउँमा पनि त्यो नाल साल सम्पूर्ण फोहोरहरू हुन्थ्यो। त्यो बखतमा पनि म अहिले 57 वर्षको भएँ, 57 वर्षको भएँ, मैले थाहा भयो बेलादेखि नै यहाँ हाम्रो खट डुबाउने पानी, फोहोर पानीमा पनि खट डुबाउने चलन थियो। र मभन्दा अग्रजहरूलाई पनि थाहा छ र मेरै लेभलका साथीहरूलाई पनि थाहा छ, यहाँ उभिने धेरै मेरै लेभलका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। र यहाँ अनि त्यस्तो फोहोरमा पनि वार्षिक रूपमा वैशाखको 2 गते 3 बजे खट डुबाउने चलन थियो। त्यो हुँदा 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 नगरपालिकाबाट जुन यो रकम विनियोजन गरी यो जुन अहिले यो यस्तो किसिमको संरचना बनिएको छ। नारायणी जयादेवीको जात्रा सँगसँगै खट डुबाउँदाखेरि गहना हराउने, उहाँको सामान हराउने भएको हुनाले हामीले वर्षको एकचोटि गहना खोज्ने रूपमा हामीले त्यहाँ चाहिँ परिक्रमा गर्दै खट डुबाउने र गहना खोज्ने भएको हुनाले गहना पोखरी भनेर पनि एउटा हाम्रो समाजले राख्यो। यो कुनै यो बाहिरको मान्छे आएर राखे होइन, यहीँकै समाज यहीँकै बस्तीकोले अब गहना खोजेपछि गहना पोखरी भनेर राख्यो। त्यहाँपछि त्यो बनाउँदै जाँदा बनाउँदै जाँदा एकजना व्यक्तिले म नाग राख्छु भन्यो। नाग किन राख्ने, पानीमा नाग राख्दा के फरक पर्छ? फरक पर्दैन। भएको हुनाले हामीले त्यसलाई पनि नाग राखेपछि अब नाग पोखरी भनेर। तपाईँको अहिले भद्रकाली जानुहोस्, भद्रकालीमा गाडी चढ्नुहोस्, कहाँ ओर्लिने भन्यो नाग पोखरी भनेर। त्यसरी पनि यो गाडीले पनि चिनारी गराइदियो, यो जुन रुट 23 नम्बरको रुटले पनि चिनारी गराइदियो। अरू भाइको यो विषयमा र यहाँ उपस्थित जतिजना हुनुहुन्छ यो ठाउँको विषयमा सोध्न चाहनुहुन्छ भने तपाईँहरूको जिज्ञासा छ भने राखिदिनु होला, म यसको उत्तर दिन तयार छु, कोसिस पनि गर्नेछु र दिने पनि छु। हस्, धन्यवाद।
त्यही हो, बुलन्द आवाजले गर्न खोजेको, देखाउन खोजेको। हुन त भाषण गरेर बसे कि भने चाहिँ लाग्न सक्छ। मैले सुरुवातमै भनेको थिएँ, तारकेश्वर नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने हो भने तारकेश्वर नगरपालिकाभित्र के के छन् त होइन? यो देखिएको विद्यार्थी भाइ बहिनीहरूलाई शनिबारका दिन किन यसरी लिएर हिँड्यो भन्दा यस्तै जिज्ञासु विद्यार्थीहरूको खोजी थियो। धेरै धेरै आभारी छौँ प्रस्तुत अधिकारी विद्यार्थीसँग। साँच्चीकै एकपटक जोरदार ताली प्लिज विद्यार्थीका लागि र त्यसै गरी कृष्ण राजपाल सरका लागि पनि यहाँहरूसँग ताली माग्दै अरू कसैसँग केही जिज्ञासा? तारकेश्वर नगरपालिकाको, तारकेश्वर नगरपालिकाको thank you so much.
बताइदिनु भयो। यही हो, हामीले स्कुलमा बसेर मात्र होइन, घुमेर फिरेर पनि कति कुराहरूको हामीले जानकारी लिन सक्छौँ।
सरसफाइ गर्दै जाँदा तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको नागपोखरीका विशेषताका बारेमा स्थानीय समाजसेवी ज्यूबाट सुनिसके पछाडि हाम्रो यात्रा अघिल्तिरका लागि तय हुन्छ। ल हजुर नमस्कार, मेरो नाम चाहिँ राजन नेपाल हो। हामी यहाँ चाहिँ गाउँघर सरसफाइ गर्न आएको होइन। अनि हजुर कहाँ आउँदा चाहिँ असाध्यै यहाँ सफाइ देखियो, खुसी लाग्यो। यो सधैँ यस्तै हो कि के हो हजुर? यो सधैँ यस्तै राख्नुहुन्छ। ल खुसी लाग्यो। हामी ल सफाइ रहेछ घर अगाडि सडक वरपर होइन, खुसी लाग्यो है। हस् हस् नमस्कार। ल।
सबैभन्दा पहिला त बुलन्द आवाज टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। यो तारकेश्वर नगरपालिकामा आज सरसफाइ कार्यक्रम जुन भइरहेछ, म पनि स्वयं उपस्थित भइरहेको छु। यो अत्यन्त राम्रो कुरा हो। यो टाइम टाइममा महिना महिना दिनमा चाहिँ यो अत्यन्त जरुरी छ। यो सरसफाइ भने हाम्रो घर आँगन सरसफाइ भने स्वच्छ हराभरा हो। हामीले आफैले पनि यो सब आम दाजुभाइ हामी आफै परिवारले पनि यो जान्नुपर्ने कुरा हो। घर अगाडि जति सरसफाइ भयो भने हाम्रो गाउँ सफा भयो भने सहर सफा हुन्छ, सहर सफा भयो भने देश सफा हुन्छ। मलाई लाग्छ यो सरसफाइ हाम्रो अति जरुरी छ, गर्नुपर्छ।
तारकेश्वर नगरपालिकाको तारकेश्वर नगरपालिकाको आदरणीय दर्शक महानुभावहरू, हामी यति बेलासम्म थियौँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 को ट्याक्कै बाउन्ड्रीबाट, अझ यसरी भनौँ वडा नम्बर 7 र 8 लाई जोड्ने बाउन्ड्रीबाट यो कार्यक्रमको शुभारम्भ भएको थियो। कार्यक्रम भनौँ, अभियान भनौँ, यसलाई अझ यसरी भनौँ एउटा जागरण ल्याउने व्यक्तिहरूको जमघट थियो। बुलन्द आवाजले आयोजना भनेर भन्यो, बुलन्द आवाजले केही गर्नै परेको छैन, बुलन्द आवाजले मात्र नेतृत्व लिएको छ। यहाँ हामीले आयोजना भन्यौँ, यहाँ आदरणीय ती महानुभावहरू यसरी जोडिनु भएको छ, कसैले झाडु किनिदिनु भएको छ, कसैले ग्लोभ्स किनिदिनु भएको छ, कसैले मास्क किनिदिनु भएको छ र कसैले चियाको व्यवस्थापन गर्नुभएको छ। कसैले पनि नभनौँ, यहाँ आदरणीय राम चौहान सरले चियाको व्यवस्थापन गरिदिनु भयो। त्यसै गरी राम सर कहाँ हुनुहुन्छ, अगाडि आइदिनु न, तपाईँको अनुहार देखाउन चाहन्छु, एकपल्ट ताली बजाइदिनु राम सरका लागि। त्यसै गरी आजको कार्यक्रममा हामीलाई युवराज खत्री सरले यो अहिले एकैछिन पछाडि यहाँहरूलाई अन्डा, चना, प्लेटको व्यवस्थापन गर्नुभएको छ। एकपल्ट जोरदार ताली प्लिज युवराज सर, हार्दिक सर यहाँ हुनुहुन्छ। त्यसै गरी हामीलाई गएको हप्ताभन्दा अलिक अगाडि यो जकेटको व्यवस्थापन हामीलाई मिलन गिरी सरले गर्नुभएको थियो। अघिसम्म हामीसँगै हुनुहुन्थ्यो, मलाई लाग्छ अहिले निस्किनु भयो। र यहाँ यो अभियान साँच्चीकै अब तारकेश्वर नगरपालिकाको अभियान भएको छ। यहाँ सबैले आफ्ना तर्फबाट अपनत्व लिनु भएको छ। यो अभियान अब यो साँच्चीकै तारकेश्वर नगरपालिकाको अभियान भएको छ। हामीले एक हप्ता अगाडि नै घोषणा गऱ्यौँ, एक हप्ता अगाडि नै यहाँ अहिले देखिएको मलाई लाग्छ तारकेश्वर नगरपालिकाका वडा नम्बर 7 का संस्थागत सबै विद्यालय हुनुहुन्छ। अहिले सरहरूले आफ्नो विद्यालयका तर्फबाट पनि बोल्नुहुनेछ। हामीले एक हप्ता अगाडि नै खबर गऱ्यौँ। त्यो खबर गर्दा पहिलो प्रश्न कस्तो खालको कार्यक्रम हो, कसको हो, वडाको हो कि फलानाको हो कि फलानाको हो भन्ने जिज्ञासाहरू पनि आए। हामीले यो आम मान्छेको भुइँ मान्छेको भनेर भन्यौँ। त्यस पछाडि आज यहाँ ती तमाम विद्यार्थीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ। एकपटक विद्यार्थीहरू आफ्ना गुरु र आफ्नो लागि ताली बजाउन प्लिज, माथितिर हात गर्नु प्लिज, माथि हात गर्नु। भोक लागिसकेको छ। आज यहाँ साँच्चीकै बुलन्द आवाज नेतृत्वको यो कार्यक्रमलाई सफल बनाउनको लागि संस्थागत विद्यालयका तर्फबाट आउनुभएका विद्यार्थी साथीहरू, सामुदायिक विद्यालयका तर्फबाट आउनुभएका विद्यार्थी साथीहरू, त्यसै गरी संस्थागत विद्यालयका तर्फबाट आउनुभएका आदरणीय शिक्षक साथीहरू, सामुदायिक विद्यालयका तर्फबाट आउनुभएका आदरणीय शिक्षक साथीहरू, त्यसै गरी समाजसेवीज्यूहरू, बुद्धिजीवीज्यूहरू, यहाँहरूप्रति नमन गर्न चाहन्छु। यसलाई सुरु त गर्ने अलिकति यसलाई फराकिलो रूपबाट देखाउनु थियो। मैले हिजो दिउँसोतिर युवराज सरलाई फोन गरेँ। युवराज सर यहीँ हुनुहुन्छ। फोन गरेँ, कार्यक्रम अब बाक्लिँदै गएको छ। वडा नम्बर 6 ले एक किसिमको त्यहाँ क्लब समुदाय र जुन किसिमको लायन्स क्लबलाई ल्याएर जुन किसिमको त्यो माहौल देखाएको थियो, अब हामीलाई च्यालेन्जेस थियो। यो मेरो घरको आउने जाने बाटो पनि हो, मैले भन्ने गरेको छु, मेरो यो गाउँ हो, मेरो यो ठाउँ हो, यसलाई कसरी फलीभूत देखाउने, कसरी भरिपूर्ण देखाउने भनेर युवराज सरसँग बसेर सल्लाह गरेँ। सरले तपाईँ साँझ पख आउनु होला, म पनि मेरो पसल बन्द गर्छु, त्यस पछाडि एउटा काम गरौँला भन्नुभयो। त्यस पछाडि उहाँले मुरारी सरलाई जोड्नुभयो, त्यस पछाडि सन्तोष सरलाई जोड्नुभयो, त्यस पछाडि राम चौहान सरको सबमा बसेर हामी कुराकानी गर्न लाग्यौँ। जसलाई जसलाई नम्बर घुमाइएको थियो त्यो नम्बरमा यति पोजिटिभ भाइब्स थियो, लाग्यो कि केही त गर्दैछ लाग्यो। त्यस पछाडि हामीले जनप्रतिनिधिज्यूहरूलाई भन्यौँ, त्यस पछाडि ती तमाम समाजसेवीज्यूहरूलाई भन्यौँ, राजन सर तपाईँको अभियानमा जोडिन असाध्यै मन छ। मैले भने तपाईँको भन्ने शब्द फिर्ता लिनु सर, हाम्रो भनिदिनुहोस् होइन, यो त हाम्रो होइन, समग्र हाम्रो मात्रै होइन, धेरै हाम्रो भन्नुभयो। र बिहान त्यो खालको एउटा उपस्थिति देख्नुभयो, तपाईँले अघि क्यामेरामा देख्नुभयो। अब यो कार्यक्रमलाई सक्दै गर्दा महालक्ष्मी हाई स्कुलबाट मेरो प्रिय विद्यार्थी साथी ईशान पाठकलाई आफू बुलन्द आवाज नेतृत्वको तारकेश्वर सरसफाइमा आउँदा यतिका विद्यार्थी साथीहरूको जमघटको बीचमा यो सरसफाइ हुँदै गर्दा कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम ईशान पाठक हो। म महालक्ष्मी इङ्ग्लिस हाई स्कुलबाट आएको हो। आज यस बुलन्द आवाजले आयोजना गरेको सरसफाइ कार्यक्रममा म सहभागी हुन पाउँदा धेरै खुसी भएको छु। हामीले यस्तै गरी आफ्नो तारकेश्वर नगरपालिकालाई हराभरा बनाउनको लागि यस्तै कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अरू यस तारकेश्वर नगरपालिकामा बसोबास गर्ने मानिसहरूले पनि यस कार्यक्रममा अझै बढी सहभागी गराउनु हुनको लागि म अनुरोध गर्दछु।
गजब,
र बुलन्द आवाजले यस्तो कार्यक्रम अझै गरोस् भनेर म उहाँहरूलाई अनुरोध गर्दछु।
गजब, ल मिठो आयो है।
नमस्ते, मेरो नाम मनोज राजवा। आज यो कार्यक्रममा सहभागी हुन पाउँदा निकै नै खुसी लाग्यो। यसरी नै सधैँभरि अगाडि बढिराखौँ। फुटुङलाई तारकेश्वरलाई सरसफाइमा अझै योभन्दा नि अझै राम्रो गरौँ, कतै पनि फोहोर नगरौँ, सरसफाइमा अझै बेसी ध्यान दिउँ। धन्यवाद।
ओके,
नमस्कार। समाज परिवर्तन र चेतनाको दियो बाल्ने अभियानमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका बुलन्द आवाजका राजनजी, यस ओडाका ओडाध्यक्षज्यू, विभिन्न विद्यालयबाट उपस्थित विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र यहाँ वरिपरि मैले थुप्रै मेरा मित्रहरू, पूर्व विद्यार्थीहरू र समाजका समाजसेवाको क्षेत्रमा समाज परिवर्तनको दिशामा अगाडि बढ्नुभएका थुप्रै साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरू सबैलाई यहाँ देखिरहेको छु। पद्मचक्र स्कुलको तर्फबाट समग्र रूपमा पहिला उहाँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, विशेष गरी राजनजीलाई। अभियान आफैमा पूर्ण होइन, अभियान सञ्चालन गर्दैमा भोलिबाट सबै समस्याहरूबाट मुक्त हुने विषय पनि होइन। अभियान एउटा चेतनाको स्रोत हो। हामीले आज बाटाका फोहोरहरू उठाउँदै गर्दा, भाइ बहिनीहरूलाई यहाँ ल्याएर अगाडि राख्दै गर्दा मलाई लाग्छ सम्भवतः आफ्नो घर अगाडि फोहोर हुँदै गरेको, विद्यार्थी भाइ बहिनीहरू निहुरी पर्दै फोहोर उठाउँदै गरेको देख्दै गर्दा नजिकका पसलहरू, आफ्नै घर अगाडि उपस्थित विद्यार्थी भाइ बहिनीहरूको त्यो अवस्था देख्दै गर्दा घर भेटीहरूलाई पनि थोरै लज्जाबोध भएको अनुभव मैले गरेको छु। भोलिका दिनमा कम्तीमा यो चेतना, कम्तीमा उहाँहरूमा त्यो लज्जाबोधको भावना मात्रै पनि हामीले उजागर गर्न सक्दियौँ भने म भन्छु राजनजी, यो एउटा सफलता हो। किनकि दैनिक रूपमा हामी सबै ठाउँमा गएर उपस्थित भने सरसफाइका कुराहरू सबै हामीले गर्न सक्दैनौँ। हाम्रो काम भनेको समाज परिवर्तनका निम्ति आवश्यक गर्ने कुराहरू के हुन् त्यसका लागि चेतना छर्ने मात्रै विषय हो। तपाईँले जुन ढङ्गले चेतनाको विस्तारमा सहयोगी भूमिका निर्वाह गर्नुभएको छ त्यसका निम्ति हाम्रो आवश्यकता कहीँ कतै रह्यो भने भोलिका दिनमा पनि हामी जागरुक रूपमा यहाँहरूलाई साथ र सहयोग दिन सदा तत्पर छौँ। किनकि हामी पनि प्रकारान्तरले कुनै एउटा क्षेत्रमा रहेर समाज परिवर्तनकै निम्ति, समाजको हितकै निम्ति कहीँ न कहीँ कुनै रूपमा काम गर्दै आएका मान्छेहरू हौँ। होला हाम्रो फरक क्षेत्र फरक होला, तर उद्देश्य र गन्तव्य एउटै हो। त्यसले गर्दाखेरि भोलिका दिनमा पनि यहाँहरूलाई हाम्रो आवश्यकता, हाम्रो सहयोग साथ कुनै पनि बेला रहँदै गर्दा हामी सदा तत्पर भएको अवस्था हो। र अर्को कुरो, हामीले आज यो कार्यक्रम गर्दै गर्दा हाम्रो समाजप्रतिको पनि के उत्तरदायित्व हुन्छ। हामीले ससाना विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ लिएर आयौँ, उहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो हाम्रो उपस्थितिमा, यसले गर्दा उनीहरूमा पनि समाजप्रतिको दायित्वको मान्छे मानव भएर जिउनका निम्ति, सार्थक र सबल जीवनयापन गर्नका निम्ति ज्ञान चेतना का माध्यमबाट आफूलाई परिष्कृत र परिवर्तन गर्दै अगाडि बढ्नका निम्ति आवश्यक पर्ने किताबी ज्ञान मात्र होइन, व्यावहारिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा उसको अन्तर्गुलन आवश्यक हुन्छ। किताबी ज्ञानले मात्र मान्छे सबल र सक्षम बन्दैन। समाजमा हुने यावत खालका क्रियाकलापहरूमा भोलिका दिनमा पनि आज सरसफाइ अभियान भयो, भोलि अन्य अभियानहरू पनि होलान्, ती सबै कुराहरूमा अझ योभन्दा अलिक बृहत रूपमा उपस्थित गराएर भोलिका भविष्यका कर्णधार यही हाम्रो समाज टोल छिमेकका भाइ बहिनीहरू जसको भोलि यो समाज, यो समाजलाई परिवर्तन गर्ने, यो समाजलाई अझ राम्रो बनाउने हुँदै हुँदा भोलि यहाँको नेतृत्व चयन गर्ने सम्मको अधिकार राख्ने भाइ बहिनीहरू, उनीहरूलाई हामीले समग्रतामा विकास गर्दै लिएर गयौँ, दायित्व बोध गराउँदै लिएर गयौँ भने कम्तीमा हामीले यो समाज परिवर्तनका निम्ति एउटा सानो इँटा थप्न सकियो भने पनि त्यो हामी सबैका निम्ति अहो भाग्य बन्नेछ। यहाँहरूले बोलाइदिनु भयो, हामी आयौँ, विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो दायित्व निर्वाह गर्नुभयो, उहाँहरूले पनि केही सिक्नुभयो। मलाई लाग्छ यो सरसफाइ भन्नुभन्दा पनि हामीले आज यहाँबाट केही सिक्ने र केही सिकाउने कार्यक्रम हो यो। सरसफाइ त अहिले हामीले गरेर आयौँ, भर्खरै फेरि फोहोर हुनसक्छ। केही सिक्ने र केही सिकाउने क्षण हो यो। हरेक कामको सुरुवात यस्तै सानो परिवेशबाट हुने हो। भोलि यसैलाई बृहत रूपमा लिएर जाउँ, अन्य क्रियाकलापहरूमा पनि हामी हातेमालो गर्दै अगाडि बढौँ। यति भन्दै म यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिँदै आफ्ना भराइ यहीँ टुङ्ग्याउँछु।
म पनि पूर्व विद्यार्थी हुँ, पूर्व खेलाडी हुँ, नेसनल प्लेयर हुँ है। र आज चाहिँ पनि एउटा नेसनल प्लेयर र मैले चाहिँ तपाईँहरूसँग जुन एउटा मेरो गाउँको चिजलाई तपाईँहरूसँग ल्याएर एउटा पेसा व्यवसाय बनाएर चाहिँ आज तपाईँहरूसँग चिन्जान हुँदा, तपाईँहरूसँग भेटघाट गर्न पाउँदा, एउटा व्यवसाय सानो ठुलो हुँदैन, सबैभन्दा सानो चिया पसले हो, मध्येमा म एउटा हो।
लो खै प्लेयरको लागि ताली है।
र इलामको चिया तपाईँहरूलाई खुवाउन आएँ। र यो फुटुङमा विविध कार्यक्रमहरू हुन्थे, म कहिले जोडिन्थिनँ, तर यो पटकको कार्यक्रममा जब राजन सरले मलाई एउटा कल घुमाउनु भयो, म यसरी जोडिएँ कि मेरो पनि जिन्दगीको 30 वर्ष खेलकुदमा बितेको छ, अनि म व्यवसायमा छु, अनि स्वास्थ्य क्षेत्रमा र सरसफाइको क्षेत्रमा। किनभने तपाईँहरूले सुन्नुभएको होला, सुदूर पूर्वको इलाम जिल्ला एकमात्र त्यस्तो जिल्ला हो जसले 20 वर्ष अगाडि जिल्लालाई प्लास्टिक मुक्त घोषणा गरेको छ। कोही दिन इलाम जानुभयो भने प्लास्टिकको झोला बोकेर नजानु होला, फाइन पर्नुहुन्छ। र 2024 को वातावरणको लागि चाहिँ तपाईँहरूले गुगलमा हेर्नुहोस्, नेपालको पहिलो वातावरणको चाहिँ सरसफाइ र हराभरामा पहिलो जिल्ला हो। त्यो जिल्लाबाट बिलङ्स गर्दै गर्दा तपाईँहरूसँग आइरहँदा र आज चाहिँ यो सडकमा फोहोर प्लास्टिक टिपिरहँदा म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि जहाँ म व्यवसाय गरेर बसेको छु, वरिपरिका हाम्रा पसले साथीभाइहरूलाई सोध्न सक्नुहुन्छ, जहिले पनि मेरो प्रेसर टोल सफा राख्नेमा रहन्छ। र तपाईँहरूसँग आज यो महान कार्यमा जोडिन पाएँ। धेरै विद्वान व्यक्तिहरू पछाडि हुनुहुन्छ, धेरै बोलिरहन आवश्यक ठानिनँ। समयलाई पाबन्दी राखेर समयलाई मध्यनजर गर्दै यहाँहरू समक्ष फेरि पनि यस्ता शुभ कार्यहरूमा पक्कै पनि भेटघाटको अपेक्षाका साथ बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। बुलन्द आवाजले हिजो विगतका दिनदेखि गर्दै आएको सामाजिक कार्यमा चाहिँ म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुने गरेको छु। जस्तै स्वास्थ्य चौकी भवन निर्माण होस् अथवा सरसफाइ अभियान र अन्य अन्य कार्यक्रमहरू, ती कार्यक्रमहरूमा चाहिँ मैले उहाँहरूको अभियानलाई साथ दिँदै आएको र आगामी दिनहरूमा पनि साथ दिने प्रतिबद्धता जाहेर गर्दछु। यहाँ उपस्थित भाइ बहिनीहरू, स्काउटका साथीहरू, राजनीतिक दलका साथीहरूलाई पनि आफ्नो अमूल्य समय दिएर यस सरसफाइ अभियानमा जोडिनु भएकोमा आभार व्यक्त गर्दछु। हामीले हाम्रो चेतना आफै अभिवृद्धि गर्नुपर्छ। आफ्नो घर अगाडि आफ्नो घर सरसफाइ आफैले गर्नुपर्छ। यो त एउटा सन्देश मात्रै हो। भोलिका दिनहरूमा तपाईँहरूले यहाँबाट सिकेर गएका कुराहरू आफ्नो घर व्यवहारमा पनि लागू गर्नुहुनेछ भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु। यति भन्दै बिदा लिन्छु। हस्, धन्यवाद।
कस्तो राम्रो, छोटो मिठो गजब।
ल, सर्वप्रथम नमस्कार, मेरो नाम बसन्त कुमार बस्नेत। आफआफ्नो सबैको परिचय हुन्छ। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तारकेश्वर नगर अध्यक्ष पनि हुँ। गत स्थानीय 79को मेयरको प्रत्याशी पनि। सर्वप्रथम त बुलन्द आवाजलाई धन्यवाद, जो कि आफ्नो कार्यक्षेत्र एउटा पाटो रहन्छ हैन, त्यो कार्यक्षेत्रको अप्सनको पाटो हो क्या, मैले देखेको वैकल्पिक पाटो हो। समाज बनाउनको निमित्त, देश बनाउनको निमित्त जुन आवाज उठाएर हिँड्ने बुलन्द आवाज हाम्रो तारकेश्वर नगरपालिका मात्र होइन, कतिपय साथीहरूलाई लाग्छ होला उहाँको परिचय मैले हेरेको छु, उहाँसँग प्रत्यक्ष रूपमा जोडिएको छु, उहाँसँग मात्र होइन समाज र देश बनाउने जो कोहीको निमित्त पनि प्रत्यक्ष रूपमा जोडिन चाहन्छु म। हामी देशको लागि समाजको लागि केही गरौँ भनेर हिँड्ने व्यक्ति, त्यसले गर्दाखेरि यो बुलन्द आवाज टिमलाई धन्यवाद। र त्यसपछि दोस्रो नम्बरमा यो ससाना भाइ बहिनीहरू विद्यार्थीहरू हुनुहुन्छ, स्काउटबाट आउनु भएको छ, खेलकुद जगतबाट आउनु भएको छ, जो कि आफ्नो क्षेत्र मात्र होइन, तपाईँहरूले विद्यार्थी भाइ बहिनी खेलकुद र स्काउटबाट आउनुभएकोलाई मेरो विनम्र अनुरोध र धन्यवाद के दिन चाहन्छु भन्दाखेरि, समाज बनाउनको निमित्त तपाईँहरूमा जति चेतना छ, तपाईँहरूको उमेरको सतहले देशमा केही गर्ने, यो वास्तवमा उमेरको सतहले तपाईँको अहिले बल बुद्धि र विवेक पनि परिपक्व छैन, तर पनि यो समाज बनाउनको निमित्त बुलन्द आवाजले लिएको अभियानलाई जोडिनु भयो, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै। उहाँको लागि भन्दा पनि बुलन्द आवाजको लागि पनि भन्दा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ताली ल ताली खै आफ्नो लागि।
किन भन्दा यो धन्यवाद यो विद्यार्थी, यो खेलाडी, यो स्काउट र सम्पूर्ण वडा हाम्रो यहाँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 का अध्यक्षज्यू, विभिन्न राजनीतिक दल कर्मी साथीहरू, विभिन्न सामाजिक व्यक्तित्वहरू, जो कोहीलाई पनि हामीले धन्यवाद दिँदै गर्दाखेरिको अवस्थामा जुन अभियान उठाएको छ बुलन्द आवाजले, आज सरसफाइ गर्न हिँडिरहेछ, तर जो कसैले चाहिँ फोहोर गर्न पाउने सुविधा त छैन है। तारकेश्वर नगरपालिकामा जुन सरसफाइ अभियानमा हिँडिरहेको क्रममा यो अभियानले सरसफाइ गर्छ, हामीले फोहोर गर्न पाउनुपर्छ भन्ने चाहिँ यो नगरवासीको होइन है, र नगरवासी लगायत सम्पूर्ण देशवासीको होइन। त्यसले गर्दाखेरि यतिको माहौल समाज विभिन्न तह र तब्काकोले त सुवर सफा गर्नुपर्छ, वास्तवमा हराभरा बनाउनुपर्छ, यो समाज बनाउनुपर्छ, यो नगर बनाउनुपर्छ भनेर हिँडिरहेको छ भने यो अभियानलाई यो नगरवासीमा जो उपस्थित हुनुहुन्न, जसले सुन्नु भएको छ, जसले देख्नु भएको छ र जो कसैले बुझ्न चाहनु भएको छ भने तपाईँहरूलाई विनम्र अनुरोध, फोहोर नगरिदिनु होला। र कोही कसैले गरेको छ भने पनि, कसैले देख्ने मान्छे छ भने सम्बन्धित निकायमा फलानुले आज यस्तो फोहोर गर्यो भनेर तपाईँको सचेत नागरिकको भूमिका पनि निर्वाह गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्दछु। र आज लामो भाषण हो यो, हामी राजनीतिक पेसामा आए मान्छे भाषण गर्ने हुटुटी इच्छा हुन्छ, त्यो भाषणको लागि होइन, सिङ्गो समाज बनाउनुको निमित्त, सिङ्गो देश बनाउनुको निमित्त यो तह र तब्काको जुन स्तरको समाजको घुलमिल देखिएको छ, योभन्दा बढी बृहत हुँदै जाओस्। हाम्रो बुलन्द आवाजले सिङ्गो तारकेश्वर मात्र नभइकन बिस्तारै तपाईँको अभियान बढ्दै जाओस्। जसरी बालेनले नगरपालिका सफा गरेको छ भनेर अभियान देखिएको छ, उसले जस पाउने अभियान पाएको छ त्यो महानगरको टिम भनेपछि तपाईँहरू फरक पृष्ठभूमिबाट आउनु भएको छ। 753 पालिकामा तपाईँहरूको यो अभियान पुगोस्, यसको निमित्त तपाईँहरूलाई धन्यवाद। र आज उपस्थित सम्पूर्णलाई, विशेष गरेर सम्पूर्णलाई धन्यवाद। बिदा हुन्छु, नमस्ते, जय राष्ट्रवाद।
म जगन्नाथ राजबहादुर, तारकेश्वर 7 निवासी, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्दै आएको, सामुदायिक सेवा केन्द्र, लैङ्गिक हिंसा समन्वय सञ्जाल, राजनीतिक रूपमा नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुँदै समाजमा आफूले दिनुपर्ने सहयोगहरू गर्दै आएको, हाम्रो समाज सुधार्नको लागि जुन क्रियाकलापमा हामी सहभागी हुँदै आएका छौँ र यसै सिलसिलामा हिजो राजन भाइले साँझतिर फोन गरेर बुलन्द आवाजको आयोजनामा सरसफाइ हुँदैछ, तपाईँ आइदिनु पर्यो भन्ने बित्तिकै म हौसिएर आज सहभागी पनि भएँ र त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र यो सरसफाइ अभियान तपाईँले चाहिँ विगत केही हप्तादेखि सुरु गर्दै आउनुभएको रहेछ। मुख्यतः तारकेश्वर नगरपालिकालाई चाहिँ सौन्दर्य बनाउनको लागि त्यसको लागि आभारी, मनैदेखि आभारी र धन्यवाद दिन चाहन्छु र यसमा सरिक गराउनु त्यसको लागि अझ मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रममा पनि यसरी हामीलाई सहभागी गराउनुहुन्छ कि भन्ने एउटा आशा पनि राख्न गरेको छु। साथसाथै विशेष रूपमा तारकेश्वर नगरपालिकालाई स्वच्छ सुन्दर बनाउनको निमित्त यहाँ भएका विभिन्न खराब होइन अथवा विकृतिहरूको विषयमा पनि लडिरहनु भएको मैले देखेको छु, विभिन्नहरू हेरेको छु। त्यसको लागि पनि अझ आवाज बुलन्द गर्दै लैजानुहुनेछ भन्ने एउटा विश्वास पनि लिएको छु र हाम्रो पनि केही कमी कमजोर छ भने हामीलाई पनि त्यस्तो चाहिँ एउटा सचेत गराउनु होला है भन्न पनि चाहन्छु। काम गर्ने सिलसिलामा जो कोही पनि यो सामाजिक क्रिया हो, क्रियाकलाप हो र समाज बनाउनुकै नामले हामी लागिरहेछौँ, त्यो गर्ने चाहिँ सिलसिलामा केही कमी हुनसक्छ, त्यसको लागि चाहिँ हामीलाई पनि ससङ्केत अथवा चाहिँ हामीलाई चाहिँ सुझावहरू दिनु होला अथवा केही भयो र यस्तो छ है भनेर चाहिँ हामीलाई सुझाव दिनु होला भन्ने एउटा अनुरोध पनि गर्दै र आजको लागि यो सहभागिता गराउनु भयो र फेरि पनि अरू कार्यक्रममा सहभागिता गराउनु हुनेछ भन्ने आशासहित यो सहभागीलाई विशेष रूपमा धन्यवाद दिँदै मेरो सानो कुरा यहीँ। नमस्कार।
बुलन्द आवाज मिडियाकर्मी साथी राजा नेपाल सरलाई आज जुन यो तारकेश्वर नगरपालिकामा 2082 साल 9 महिना 5 गते शनिबारका दिन जुन बुलन्द आवाजले सरसफाई अभियान हाम्रो 7 नम्बर वडामा आज पर्न आयो, उहाँले निरन्तर 1 नम्बर वडादेखि नै यो सरसफाई अभियानलाई सुरुवात गर्नुभएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रममा उहाँको सदैव पाइलाहरू अगाडि बढिरहन् र उहाँ यतिसम्म म बुलन्द आवाजलाई कसरी चिन्दछु भने एक एक रुपियाँ दाम जम्मा गरेर उहाँले एउटा साङ्ला 1 नम्बर वडामा स्वास्थ्य चौकीसम्म निर्माण गर्नुभएको छ उहाँले र त्यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद। र आज जुन हाम्रो यो तारकेश्वर वडा नम्बर 7 मा जुन एउटा सरसफाई अभियान भयो त्यसमा आज उहाँले दिनुभएको एउटा उसबाट मलाई चाहिँ के फिलिङ भयो भन्दा कलम समाउने हातहरूले पनि फोहोर टिप्नुपर्छ, कलम मात्रै समाउने होइन, सफाको लागि कलम समाउने हातले फोहोरहरू पनि टिप्नुपर्छ भन्ने जुन एउटा सन्देश मेरा स्कुलका भाइ बहिनीहरूले, विद्यालयका भाइ बहिनीहरूले देखाउनु भयो, त्यो भाइ बहिनीहरूबाट सिक्नुपर्ने कामहरू पनि हामीले धेरै नै छ र धेरै छ र हामीले आफ्ना टोल घर प्राङ्गणहरू सबै सफा राखौँ, बाटोघाटो सफा राखौँ र यो बुलन्द आवाजले चालेका पाइलाहरू र यी जहिले पनि बुलन्द आवाजले नराम्रो मात्रै गर्छ, नराम्रो मात्रै गर्छ भन्ने कुराहरू पनि सुनिन्छ, तर बुलन्द आवाजले 5वटा त्यस्ता कुनै मिसयुज छ भने 95 त राम्रो काम गरेको मलाई चाहिँ फिलिङ भएको छ। र यो बुलन्द आवाजको सदैव यी पाइलाहरू अगाडि बढिरहन् र यी सरसफाइ अभियानमा तपाईँको कार्यक्रम यस्ता राम्रा काममा 77 जिल्लामा तपाईँको एकदम निरन्तरता अग्रता होस् भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो हाम्रो वडा जस्तो भनौँ, तपाईँको पनि वडा हो यो के, यो जुन हाम्रो अहिले यो वडाबाट हामीले राम्रो रूपमा राम्रो कामहरू अगाडि बढायौँ भन्दाखेरि तपाईँहरूको पनि भोलि मिडियाको पनि तपाईँको राम्रो हुँदै जान्छ यो होइन। मैले नराम्रो काम गरेँ मलाई गुप्त गर्नु पर्दैन, पहिला मलाई सतर्क बनाउने, सतर्क बन्दा नि त्यत्तिकै मैले अडिट गरेर काम गर्न गएँ भने त्यसलाई अनिखेरि बल्ल चल्ने, अनिखेरि एकैचोटि गल्ती हुन्छ, मानव म गल्ती हुन्न।
बल्ल एक्सन लिने
अब जस्तो अघि हामीले त्यही नागपोखरीको कुरा गरेँ, कृष्णबहादुर राजबहादुरले काम अघि भने नि सबै भनिसक्यो नि, उहाँले भन्नुभयो भैँसी नुहाउने पोखरी हो, भैँसी नुहाउने पोखरी पनि हो। त्यो पनि मैले अहिले 8.5 वर्ष करिब करिब 9 वर्ष काम गरेँ, 9 वर्ष म जनताको सेवा गरेर जनताको घर दैलोमा गएर कामहरू गरिरहेको छु। त्यो पोखरीलाई अहिले त्यहाँसम्म पुऱ्याएको छु, अझ सकिएको छैन काम, अझ अगाडि बढाउँदैछु त्यसलाई चाहिँ। र त्यो भएर विकास कामहरू पनि हामी लाग्नुपर्छ। अहिले बाटोघाटोमा पनि सबै अब यत्रो पहिरोहरू गइरहेछ, अहिले बुलन्दले पनि बढी सहयोग गरिरहेको छ, त्यहाँ सबै प्रचार भइरहेको छ त्यो कुराहरू होइन।
छ बुलन्दाले सहयोग गरेको छ।
भन्दै म बुलन्द राजन सरलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम सफलतापूर्णको शुभकामना दिएर बिदा हुन्छु। हस्, जय।
आदरणीय दर्शक महानुभावहरू, यति बेलासम्म हामी थियौँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा रहेको, अझ यसरी भनौँ वडा नम्बर 8 को बोर्डरसँगै जोडिएको वडा नम्बर 7 बाट शुभारम्भ भएको कार्यक्रम यति बेला भने फुटुङ माध्यमिक विद्यालयको परिसरमा आएर टुङ्गाउने क्रममा छौँ। यहाँ हामीले बिहान हिजो अस्ति झैँ नै भयो, म आफै 7 बजिसकेको थियो मेरो आउने समय पनि। जब आइयो, आइसके पछाडि 1, 2, 3 र 4 बाट जोडिँदै गएको त्यो अभियान, त्यहाँ स्काउटका विद्यार्थीहरू, त्यहाँ खेलाडी विद्यार्थीहरू, भाइ अलिकति जान्नु
देखे होइन।
होइन, त्यो झन्डा देखा मलाई अलिक गाह्रो भयो क्या त, उसले पल्टाएको झन्डा तँ भन्। त्यहाँ खेलाडी विद्यार्थीहरू, स्काउटका साथीहरू र ती तमाम समाजसेवी मनहरू जोडिनु भयो। बीचमा आइसके पछाडि राम चौहान सरले यो मेरो तर्फबाट भाइ बहिनीहरूका लागि चिया भन्दै गर्दा मन खुसीले दङ्ग भयो, जाडो भएको थियो, कठारिएको अवस्था थियो। त्यस पछाडि युवराज सरको टिमले, युवराज सरले मैले अन्डा, ब्रेड र चनाहरू व्यवस्थापन गरेको छु राजन सर, विद्यार्थीलाई भोको पठाउनु हुन्न भनिसके पछाडि अझै मन प्रफुल्लित भयो। सुरुवात भयो। फेरि कसै कसैलाई लाग्ला हेर यिनले नाटक देखाएका, एक दिन आएर सफा गरेर सफा हुन्छ, हेर यो बुलन्दे पनि भन्लान्। होइन नि, त्यसो होइन नि, हामीले त गरे के हुन्न भनेर देखाउन खोजेको। हामीले स्वतन्त्र मन भएका आम नागरिकहरू पनि तारकेश्वर नगरपालिकामा बसोबास गर्दै आएका छन् भनेर देखाउन खोजेको। एक कल, एउटा फोनले झस्काउँदाखेरि उपस्थिति यति बाक्लो हुँदो रहेछ भन्ने कुराको उदाहरण दिन पनि खोजेको। म सामान्य सामाजिक अभियन्ता, फुच्चे अभियन्ता, जसले बोलाउँदैमा आउनुपर्छ भन्ने थिएन। वास्तवमा यहाँ आउनुको पछाडिको कारण भनेको तारकेश्वर नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनु पर्छ भन्ने नै हो। फेरि जोरसँग चर्कोसँग बोल्यो भनेर भाषणै गर्न आयो भन्ने लाग्ला होइन। म तिनका लागि खुसी व्यक्त गर्दैछु जसले कठानिदो चिसोमा, यो पौषे चिसोमा आएर मजाले सफाइ गर्नुभयो। यहाँ राजनीतिकबाट बिलङ गर्नुहुने समाजसेवीज्यूहरू हुनुहुन्थ्यो, यहाँ अलग अलग कर्मभूमिबाट हुनुहुन्थ्यो, अलग अलग पृष्ठभूमिबाट हुनुहुन्थ्यो, तर सबैको उद्देश्य भनेको तारकेश्वर नगरपालिकालाई स्वच्छ सफा हराभरा नगरपालिका बनाउने अभियान। म तारकेश्वरको छोरो भन्दै गर्दा यो खालको उपस्थिति देख्दै गर्दा अब म खुसीले अलिअलि मातेको छु, अलिअलि फुर्केको छु। साँच्चीकै यस्ता खालका कामहरू गर्दै गर्दा यही खालको माया पाइँदो रहेछ भन्ने मनमा अब भावनाहरू जागृत भएका छन्। अब भने अबको हप्ता वडा नम्बर 8 को पालो भएको छ। आज 9 हप्तामा आउँदै गर्दा वडा नम्बर 7 लाई यसरी यहाँबाट क्लिन चिट लिएर निस्किँदै गर्दा अब वडा नम्बर 8 को पालो आएको छ। वडा नम्बर 8, अब तपाईँको पालो हो। तपाईँले देखाउने क्रिया प्रतिक्रिया, तपाईँको सहभागिता र तपाईँको त्यहाँ तपाईँले तारकेश्वर नगरपालिकालाई देखाउने माया हामी देख्न चाहन्छौँ। सक्नुहुन्छ एउटा झाडु लिएर आउनुहोला, सक्नुहुन्न यहाँ स्वाभाविक रूपमा उपस्थित भइदिनु होला। आउनुहोस्, म आएको थिएँ भनेर त्यो माइरेटमा तपाईँको उपस्थिति लेखिदिनु होला, ताकि तपाईँले तारकेश्वर नगरपालिकालाई माया गरेको देख्नेछु। तपाईँ वडा नम्बर 8 मा आउन भ्याउनु भएन, वडा नम्बर 8 को त हुनुहुन्छ, तपाईँ त्यहाँ आउन भ्याउनु भएन, काम विशेष पर्यो, आउनै पर्छ भन्ने बाध्यतात्मक स्थिति छैन। तर तपाईँ वडा नम्बर 9 मा त आउन सक्नुहुन्छ नि, वडा नम्बर 10 मा आउन सक्नुहुन्छ, वडा नम्बर 11 मा पनि आउन सक्नुहुन्छ। जहाँ तपाईँले भ्याउनुहुन्छ, जहाँ सक्नुहुन्छ त्यहाँ आइदिनु होला भन्दै साँच्चीकै बुलन्द आवाज नेतृत्वको यो कार्यक्रमलाई सफल बनाउनका निमित्त मेरा अविलतिर लागेका आदरणीय मनोज गजुरेल सरको क्यामेरा, त्यसै गरी रमेश सरको क्यामेरा यानि कि ककनी मिडिया र न्युज ग्यालेक्सी टिभी, त्यसै गरी बुलन्द आवाजको साथीहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै शनिबारका दिन आराम गर्ने दिन, फुर्सद गर्ने दिन, मजाले साथीभाइसँग चियापान खाएर यता र उता घुम्ने दिनमा पनि आज तारकेश्वर नगरपालिकालाई म सफा र स्वच्छ सुन्दर राख्छु भनेर यहाँ आउनु भएको छ। तपाईँ सबैप्रति आभारी रहँदै यो समय साथको सदैव अपेक्षा गर्दछ बुलन्द आवाज। हस्त नमस्ते, यहाँहरूको शुभ रहोस्।